दोहोरी गायक शंकर क्षेत्री मेरो गर्लफ्रेन्ड पोइला गई भन्दै रुँदै आए मिडियामा।
मेरो बुढी पहिला गई साथी, मेरो बुढी पहिला गई साथी, मेरो बुढी पहिला गई।
शंकर बौलाएछ, पागल भएछ भनेर कमेन्ट गर्नेहरूलाई दिए मुखभरिको जवाब। भन्छन् म बौलाएको होइन, म मल्टिट्यालेन्ट मान्छे हो।
नराम्रो कमेन्टको कुरा नगर्नुहोस्, त्यो नराम्रो कमेन्ट गर्नेहरू सब नराम्रै मान्छे हुन सक्छन्, त्यही भएर होइन
हेर्छु पढ्छु। यस्तै हुँदै गयो भने शङ्करे एक दिन बौलाउँछ अरे ल।
बौलाउँदैन, म झन् बलियो हुँदै आइरहेको छु है गाइस। माया गरी भन्थे मैले गर्लफ्रेन्डलाई नि बुढी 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 भन्दा भन्दै अर्कैसँग उडी, दिन रात त अब उसकै तस्बिर सुन्छु होला, उसको यादमा सम्झी सम्झी पागल हुन्छु होला। साथी मेरो बुढी पहिला गई साथी, मेरो बुढी पहिला गई साथी, मेरो बुढी पहिला गई।
शङ्करजीले दोस्रो बिहे गर्ने कि नगर्ने ठ्याक्कै भनिदिनुहोस् त। अब
गर्ने किन नगर्ने, स्योर गर्ने, अब छिटै गर्ने,
ए छिटै गर्ने तपाईँले?
एकदमै छिटै गर्ने र भव्य गर्ने, तपाईँहरू सबैलाई बोलाउने, तपाईँहरू सबैजना जल्दी जाने।
मिति त
दोहोरी गाउने मान्छेबाट के यस्तो गीत गाएको भन्ने प्रतिक्रिया पनि आएछन्। कति कतिले मलाई पागल पनि भन्नुभएको छ, कतिले चाहिँ वाउ दामी पनि भन्नुभएको छ। मैले सबै प्रतिक्रियाहरूलाई चाहिँ एकदम मिश्रित रूपमा ग्रहण गरिरहेको छु। मेरो गर्लफ्रेन्ड पनि पहिला गयो, बुढी पनि पहिला गयो भनेर मैले त्यो गीत गाएको छु च्यानलमा।
तपाईँको श्रीमती बिहे भएको थियो र पहिला जानलाई शङ्करजी?
तर जब श्रीमती पहिला जान्छन्, जब गर्लफ्रेन्ड पहिला जान्छन्, तब धोका हुन्छ नि, केटा मान्छे पनि यसरी चिच्याएर रुन सक्छ, उसलाई पनि पीडा हुन्छ भनेर मैले देखाएको हो यो चाहिँ।
तपाईँ रोइदिनुहोस् अहिले त्यसो भने।
साथी मेरो गर्लफ्रेन्ड पहिला गई।
बौलायो भन्ला नि फेरि शंकर क्षेत्री त पागल भएछ भन्ला।
कला हो, कला हो, कला हो, कला देखाउन पाइन्छ। रुनु पनि एउटा कला हो होइन, गाउनु पनि कला हो, हाँस्नु पनि कला हो। यो मैले कला देखाएको हो।
साँच्चै तपाईँको गर्लफ्रेन्ड पहिला गयो भने, बुढी पहिला गयो भने त्यस्तैका रुनुहुन्छ तपाईँ?
रुन्छ नि, मैले कति मान्छेहरू रोएको, हात काटेको, छटपटेको, तडपेको मैले मेरै आँखाले देखेको छु। त्यो कथाहरूलाई मैले चाहिँ यो गीत मार्फतबाट देखाएको हुँ।
तपाईँले हात काट्नु भएको छ नि शङ्करजी, हो त्यो प्रेमिकाले छोडे पछाडि?
छैन, हात काटेको छैन, कहाँ हात काट्नु, म त्यस्तो हात काट्ने मान्छे होइन होइन।
देखाउनुहोस् त तपाईँको हातहरू पऱ्यो आज। घर गाडीको पनि चर्चा भएको थियो, शङ्करजीले काठमाडौँमा करोडौँको घर गाडी खरिद गर्दैछन् भन्ने कुरा थियो, के हो सत्य कुरा भनिदिनुहोस् त आज तपाईँले।
एकदमै अब सङ्घर्ष गर्न लागेको थुप्रै वर्ष भइसक्यो, 10-11 वर्ष भइसक्यो। अब एउटा घर होस्, गाडी होस्, त्यो गाडीको छेउमा बस्ने चट्ट एउटा कोही राम्री सुन्दरी होस् भन्ने चाहिँ इच्छा छ मेरो। एउटा फुल झर्दैमा बोट कहिल्यै पनि शून्य हुँदैन, एउटा तारा झर्दैमा पनि आकाश शून्य हुँदैन। त्यही भएर शंकर क्षेत्रीको जोस जाँगर हिजो जस्तो थियो, आज पनि त्यस्तै छ, भोलि पनि त्यस्तै छ, पर्सि पनि त्यस्तै हुनेछ।
ऱ्यापर बन्ने हो
म एउटा कलाकार हो। कलाकार भइसकेपछि तपाईँहरूले देख्नु भएको छ, गीत आफैले लेखेको छु, आफैले खेलेको छु, आफै आफ्नै युट्युबमा छ मेरो, आफै डाइरेक्सन गरिरहेको छु। मल्टी ट्यालेन्ट भन्नुहोस् न तपाईँहरू, सिधै मलाई मल्टी ट्यालेन्ट भन्नुहोस् कि तपाईँहरू।
तपाईँले, भाषण पनि गर्नुहुन्छ उस्तै मिठो, सायरी भन्नुहुन्छ, गजल भन्नुहुन्छ।
ल हेर्नुहोस् त, म त्यही भएर बहुमुखी प्रतिभाको धनी भनिन्छ यस्तो मान्छेलाई। नपिउने मान्छेलाई पिउने गरायौ, राम्रै थियो मेरो मन सिउने गरायौ, एक्लै खुसी थिएँ म आयो जिन्दगीमा, छटपटिँदै छटपटिँदै जिउने गरायौ, नपिउने मान्छेलाई पिउने गरायौ, राम्रै थियो मेरो मन सिउने गरायौ।
नयाँ गीत निस्केको रहेछ बजारमा, साह्रै चर्चा छ नयाँ गीतको। के छ यो गीतको बारेमा, कस्तो खालको प्रतिक्रिया आइरहेछ तपाईँलाई?
प्रतिक्रिया अब मिश्रित रूपको प्रतिक्रियाहरू पाइरहेको छु मैले। अलिकति यङ जेनेरेसनहरूले अलिकति नयाँ पुस्ताले एकदम राम्रो, एकदम रोमान्टिक गीत, रमाइलो गीत भनिरहनु भएको छ भने, अलिकति जो पहिला मेरो दोहोरी गीतहरू मात्रै हेर्दै आइरहनु भएको थियो उहाँहरूले चाहिँ दोहोरी गाउने मान्छेबाट के यस्तो गीत गाएको भन्ने प्रतिक्रिया पनि आएछन्। कति कतिले मलाई पागल पनि भन्नुभएको छ, कतिले चाहिँ वाउ दामी पनि भन्नुभएको छ। मैले सबै प्रतिक्रियाहरूलाई चाहिँ एकदम मिश्रित रूपमा ग्रहण गरिरहेको छु।
तपाईँ चट्ट बेहुलाको यो कुर्सीमा हुनुहुन्छ, साइडमा एउटा कुर्सी पुरै खाली छ, यो के हो खासमा?
अब कुर्सी खाली नै छ, आशा गरौँ छिट्टै त्यो कुर्सी पनि भरिनेछ
तपाईँले आश मात्रै गर्ने होला यो त।
होइन। अब त्यस्तो सम्भावना पनि हुन्छ जिन्दगीमा होइन, अगाडिका दिनहरूमा ढिलो चाँडो हुन पनि सक्छ, आशा गरौँ न।
तपाईँको श्रीमती त पहिला गइन् रे, के हो कुरो?
गीतमा मेरो गर्लफ्रेन्ड पनि पहिला गयो, बुढी पनि पहिला गयो भनेर मैले त्यो गीत गाएको छु र सबैले एकदम मन पराइदिनु भएको छ। टिकटकमा पनि हेरेको हेरेको हुनुहुन्छ, मलाई म्यासेज पनि आएको आएछ, फोन पनि आएको छ, ओ my God कस्तो राम्रो गीत निकालेको तपाईँले भनेर। जसले हेर्नु भएको छैन हेरिहाल्नुहोस् है, मेरो आफ्नै युट्युबमा छ, शंकर क्षेत्री युट्युब च्यानलमा।
तपाईँको श्रीमती बिहे भएको थियो र पहिला जानलाई शङ्करजी?
होइन, मेरो चाहिँ बिहे भएको छैन होइन, गीत हो यो, मैले एउटा इन्टरटेन गराउनको लागि यस्तो किसिमको गीत गरायो भने चाहिँ मेरो नगए पनि आजभोलि हाम्रो नेपाली समाजमा धेरैका श्रीमतीहरू पहिला गइरहेछन्, धेरैको गर्लफ्रेन्डहरू पहिला गइरहेछन्, हो त्यो विषयलाई समेटेर मैले यो गीत गराएको हुँ।
डाको छोडेर रुनुपर्छ छोरा मान्छे भएर अर्को लिएर आउने नि दोस्रो श्रीमती, एउटैले छोड्यो भनेदेखि
हाम्रो नेपाली समाजमा के छ भने छोरा मान्छे रुनु हुँदैन भन्ने एउटा चलन छ, तर जब श्रीमती पहिला जान्छन्, जब गर्लफ्रेन्ड पहिला जान्छन् तब धोका हुन्छ नि, केटा मान्छे पनि यसै चिच्याएर रुन सक्छ, उसलाई पनि पीडा हुन्छ भनेर मैले देखाएको हो यो चाहिँ।
तपाईँ रोइदिनुहोस् अहिले त्यसो भने।
मेरो गर्लफ्रेन्ड पहिला गए साथी, मेरो गर्लफ्रेन्ड पहिला गए। छोटो भिडियो है त।
बौलायो भन्ला नि फेरि शंकर क्षेत्री त पागल भएछ भन्लान्।
कला हो, कला हो, कला हो, कला देखाउन पाइन्छ। रुनु पनि एउटा कला हो होइन, गाउनु पनि कला हो, हाँस्नु पनि कला हो। यो मैले कला देखाएको हो। यहाँ अब हेर्ने मान्छेले कस्तो प्रतिक्रिया दिनुहुन्छ, कसरी दिनुहुन्छ, त्यो हेर्नेहरूको समस्या हो।
अनि तपाईँ नकारात्मक टिप्पणी हुन थाल्यो नि अहिले, शंकर क्षेत्री त साँच्चीकै के बौलाएछन् कि के हो भन्न थालेछन् कमेन्टमा।
होइन,
हेर्नु भएको छ तपाईँले, पढ्नु भएको छ कमेन्टहरू?
कमेन्ट पढेको छु, भन्नुभएको छ कोही कोही, किनकि अब जब अलिकति परिवर्तन हामीलाई अलिकति स्वीकार गर्न गाह्रो हुन्छ, चट्ट दौरा सुरुवाल लाएर दोहोरी गीत गाइरहेको मान्छेले यो कस्तो खालको गीत गायो भन्ने परिरहेछ मान्छेहरूलाई। त्यही भएर त्यस्तो दर्शकहरूले चाहिँ मलाई जसले दोहोरी अपेक्षा गर्नुहुन्छ मबाट, उहाँहरूले गरेको प्रतिक्रिया हो। तर म बौलाएको छैन, होस मेरो ठिकठाकमा छ, सधैँ पनि कहिले पनि बौलाउँदैन शंकर क्षेत्री, यो कुरामा तपाईँ ढुक्क हुनुहोला।
ए गीतमा मात्रै सीमित हो भनेपछि
गीतमा मात्रै हो, तर वास्तविक जीवनमा कतिको पनि मिल्न सक्छ।
तपाईँको त अनि श्रीमती पहिला गयो भनेर भन्नुभएको छ होइन? श्रीमती साँच्चै पहिला जानुभयो हो कि खासमा के हो त्यो अलिकति प्रश्न बनाइदिनुहोस्।
होइन, पहिला गएको होइन, होइन, म त अनम्यारिड छु अहिले, तपाईँ सबैलाई थाहा छँदैछ होइन।
तपाईँ अनम्यारिड हो?
म अनम्यारिड अहिले चाहिँ।
ओहो।
पहिला अब के के भयो सबैलाई थाहा छँदैछ, अहिले चाहिँ अनम्यारिड छु, म सिङ्गल छु।
तपाईँ त उहाँ उहाँतिर रुनुभयो, केटा मान्छे भएर रुनुहुन्छ र भनेर अघि कविराजजीले प्रश्न तपाईँलाई गरिहाल्नु भएको छ होइन? साँच्चै तपाईँको गर्लफ्रेन्ड पहिला गयो भने, बुढी पहिला गयो भने त्यस्तैका रुनुहुन्छ तपाईँ?
रुन्छ नि, मैले कति मान्छेहरू रोएको, हात काटेको, छटपटेको, तडपेको मैले मेरै आँखाले देखेको छु। त्यो कथाहरूलाई मैले चाहिँ यो गीत मार्फतबाट देखाएको हुँ।
तपाईँले हात काट्नु भएको छ नि शङ्करजी, हो त्यो प्रेमिकाले छोडे पछाडि?
छैन, हात काटेको छैन, कहाँ हात काट्नु, म त्यस्तो हात काट्ने मान्छे होइन होइन।
देखाउनुहोस् त तपाईँको हातहरू पनि आज।
बरु ट्याटु चाहिँ खोप्न मन छ मलाई, एउटा सुन्दरी कोही पाइयो भने।
कसको नामको?
ए सुन्दरीको खोजीमा हो तपाईँ?
ओहो, सुन्दर टन्नै छ भनेर भन्छ नि तपाईँको सुन्दरी त।
हेन्सम मान्छेको टन्नै होला नि भनेर अड्कल गर्ने एउटा कुरा हो होइन, तर अहिलेसम्म खासै त्यस्तो छैन, म हेर्दैछु भ्याकेन्सी ओपन छ।
तपाईँले त यो गीत त पूर्व श्रीमतीलाई लक्षित गरेर निकालेको भन्ने छ नि, हो?
होइन, मेरो बुढीले डिभोर्स गरी भनेको भए बल्ल त्यो भन्न सुहाउँथ्यो होला होइन, त्यो भनेको छैन मैले। मेरो गर्लफ्रेन्ड पहिलाकै
तर तपाईँले त ऱ्याप भन्दाखेरि त्यस्तै भन्नुभएको छ नि, ऱ्याप तपाईँको ऱ्यापको कला पनि राम्रो देखेको छ।
ऱ्यापमा मैले भनेको छु, माया गरी भन्थे मैले गर्लफ्रेन्डलाई नि बुढी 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 भन्दा भन्दै अर्कैसँग उडी भने त्यो गर्लफ्रेन्डसँगकै विषयवस्तु हो होइन। त्यो हिसाबले गर्दाखेरि एउटा लभ परेको जोडीले जब ट्राजेडी हुन्छ, जब ब्रेकअप हुन्छ, त्यसपछि चाहिँ उसले गर्लफ्रेन्डलाई, आजभोलि गर्लफ्रेन्डहरूलाई पनि बुढी भन्ने चलन छ केटाहरूले माया गरेर होइन, तर जब ऊ छोडेर जान्छ तब त्यसपछिको चाहिँ कन्डिसन देखाएको यो गीतमा चाहिँ।
शङ्करजीले दोस्रो बिहे गर्ने कि नगर्ने ठ्याक्कै भनिदिनुहोस् त अब।
गर्ने किन नगर्ने, स्योर गर्ने, अब छिटै गर्ने,
ए छिटै गर्ने तपाईँले?
एकदमै छिटै गर्ने र भव्य गर्ने, तपाईँहरू सबैलाई बोलाउने, तपाईँहरू सबैजना जल्दी जाने।
मिति तोक्नुहोस्, मिति तोक्नुहोस्, बिहा गर्ने मिति तोक्नुहोस्।
मिति त अहिले तोक्न मिल्दैन, मिति तोक्न मिल्दैन साथीहरू, मिति तोक्न मिल्दैन। अब छिटोभन्दा छिटो तपाईँलाई म जानकारी गराउँछु।
होइन, तपाईँले आज भन्नै पर्छ क्या शङ्करजी, कहिले गर्ने तपाईँ बिहे?
अब नतोकेको मिति मैले कसरी भन्ने ल भन्नुहोस् त।
तपाईँ कोही युवतीको प्रेममा हुनुहुन्छ अरे हो? गायिकाको प्रेममा हुनुहुन्छ अरे त तपाईँ त, कलाकारको प्रेममा।
गायिकाको प्रेममा छैन म गायिका मोडलहरूको प्रेममा छैन यति बेला।
कसको हुनुहुन्छ?
हामीले त मोडलको नामै ल्याएको छैनौँ त, मोडलको त हामीले नामै ल्याएको छैनौँ त।
हजुर होइन, मैले भन्न खोजेको कलाकारिता लाइनसँगको भन्न खोजेको,
ओके,
के भनेपछि तपाईँ कसैको प्रेममा हुनुहुन्न अहिले?
प्रेममा छैन। अब हुने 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 जस्तो चाहिँ भइरहेछ।
ए कहिले 81 सालभित्र हुन्छ कि 85 साल कुर्नुपर्छ शङ्करजी?
81 साल त अहिले यही नै हो होइन, माघ आइसक्यो, 82 सालसम्म चाहिँ यसो केही लक्षण देख्न पर्न सक्छ है।
अनि घर गाडीको पनि चर्चा भएको थियो, शङ्करजीले काठमाडौँमा करोडौँको घर गाडी खरिद गर्दैछन् भन्ने कुरा थियो, के हो सत्य कुरा भनिदिनुहोस् त आज तपाईँले।
एकदमै अब सङ्घर्ष गर्न लागेको थुप्रै वर्ष भइसक्यो, 10-11 वर्ष भइसक्यो। अब एउटा घर होस्, गाडी होस्, त्यो गाडीको छेउमा बस्ने चट्ट एउटा कोही राम्री सुन्दरी होस् भन्ने चाहिँ इच्छा छ मेरो। अब त्यसको तयारी हुँदैछ बिस्तारै।
भनेको त्यो रहर छ तपाईँलाई अझै पनि सुन्दरीलाई कहाँमा राखेर हिँड्ने, साइडमा आडामा?
भर्खरको मान्छे छु होइन, अझै उमेर छ मेरो, रहर त सबैको हुन्छ नि, यही बेलामा रहर नभए कहिले हुन्छ रहर भन्नुहोस् त।
भने तपाईँले त एकचोटि त धोका खाइसक्नु भयो नि मायामा, फेरि पनि त्यही रहर छ बिहे गर्नु, छोरछोरी जन्माउने, फेरि परिवारमै घुलमिल हुने भन्ने सपना त चकनाचुर हुन्छ अरे नि त एकचोटि सम्बन्ध बिग्रेपछि।
चकनाचुर हुँदैन, तपाईँहरू सबैलाई थाहा होला, एउटा फुल झर्दैमा बोट कहिले पनि शून्य हुँदैन, एउटा तारा झर्दैमा पनि आकाश शून्य हुँदैन।
त्यही भएर शंकर क्षेत्रीको जोस जाँगर हिजो जस्तो थियो आज पनि त्यस्तै छ, भोलि पनि त्यस्तै छ, पर्सि पनि त्यस्तै हुनेछ।
भनेको मन परेको फुल सुके पनि रसै रस भने जस्तो हो क्या शङ्करजी?
त्यमुली सर।
यो त भन्न मिल्दैन, किनकि सुकेको फुल त रस हुनु हुँदैन होइन। जुन कुरा झरिसक्यो सुकिसक्यो त्यसमा रस खोज्दिनँ म, तर एउटा फुल झर्दैमा अर्को फुल नफुलाउने भन्ने चाहिँ हुँदैन है गाइज।
भनेको तपाईँ फुल फुलाउँदै हुनुहुन्छ, फुल उमार्दै हुनुहुन्छ तपाईँ। अब
अब यसो फुल उमार्ने तयारी बिस्तारै बिस्तारै हुँदैछ।
तपाईँ अहिले केमा व्यस्त हुनुहुन्छ शङ्करजी? दोहोरी पनि गाउन छोड्नुभयो, ऱ्यापतिर लाग्यो तपाईँ, अब ऱ्यापर बन्ने हो?
म एउटा कलाकार हो। कलाकार भइसकेपछि तपाईँहरूले देख्नु भएको छ, गीत आफैले लेखेको छु, आफैले खेलेको छु, आफै आफ्नै युट्युबमा छ मेरो, आफै डाइरेक्सन गरिरहेको छु। मल्टी ट्यालेन्ट भन्नुहोस् न तपाईँहरू, सिधै मलाई मल्टी ट्यालेन्ट भन्नुहोस् कि तपाईँहरू।
तपाईँले भाषण पनि गर्नुहुन्छ उस्तै मिठो, सायरी भन्नुहुन्छ, गजल भन्नुहुन्छ।
ल हेर्नुहोस् त, म त्यही भएर बहुमुखी प्रतिभाको धनी भनिन्छ यस्तो मान्छेलाई नेपालीमा।
तपाईँसँग के के क्षमता छ, लुकेका क्षमताहरू होला नि, अरू पनि भनिदिनुहोस् न।
गीत लेख्छु, गाउँछु होइन, त्यसपछि गएर अभिनय गर्छु, डान्स गर्छु, त्यसपछि गएर अब गीतका आफै लेख्नेदेखि लिएर दोहोरी गाउने, अब ऱ्याप तपाईँहरूले देखिसक्नुभयो, कडा कडा ऱ्याप पनि हान्छु मैले, यस्तो यस्तो धेरै छ।
एउटा ऱ्याप हानिदिनुहोस् आज,
ऱ्याप हान्थ्यो
हानिदिनु शङ्करजी।
त्यही गीतको हालौँ है।
हुन्छ हुन्छ, ओके, त्यही गीतको ल।
अब त्यही गीतको कुरा गर्दैछु, हुन्छ।
माया गरी भन्थे मैले गर्लफ्रेन्डलाई नि बुढी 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 भन्दा भन्दै अर्कैसँग उडी, दिन रात त अब उसकै तस्बिर सुन्छु होला, उसको यादमा सम्झी सम्झी पागल हुन्छु होला। साथी मेरो बुढी पहिला गई, साथी मेरो बुढी पहिला गई, साथी मेरो बुढी पहिला गई। कस्तो लाग्यो?
तपाईँलाई त यस्तो नराम्रो नराम्रो कमेन्टहरू आएको छ नि, म एक दुईवटा कमेन्टहरू चाहिँ पढ्छु।
त्यो नराम्रो कमेन्टको कुरा नगर्नुहोस्, त्यो नराम्रो कमेन्ट गर्नेहरू सब नराम्रै मान्छे हुन सक्छन्, त्यही भएर होइन त्यस्तोतिर नलागाउनु।
होइन किन आत्तिनु भयो नि तपाईँ
पोजिटिभ
तपाईँ आत्तिनुभयो, तपाईँ
नराम्रो कमेन्टको कुरा गर्दा शङ्करजी?
कमेन्ट के आएको छ त्यो चाहिँ भन्नुहोस् त।
आत्तिनुभयो, तपाईँ आत्तिनुभयो। यहाँ कस्ता कमेन्ट लेखा छन् भने यस्तै हुँदै गयो भने शङ्खरे एक दिन बौलाउँछ अरे। ल
बौलाउँदैन म, झन् बलियो हुँदै आइरहेको छु है गाइज, यो कुरा ध्यान दिनुहोस्।
तर शङ्करजीको मल्टी ट्यालेन्ट क्षमता उहाँहरूले बुझ्नुपर्छ। अब
अब बुझ्नु पऱ्यो तपाईँ, म बौलाएको छैन। ओहो शंकर क्षेत्रीले त दोहोरी गाउँथ्यो, ऱ्याप गाउनु लाग्यो, गीत पनि आफै लेख्दो रहेछ, डाइरेक्सन पनि आफै गर्दो रहेछ भनेर चाहिँ बुझ्नु पऱ्यो कि अब दर्शकहरूले यहाँ बुझ्ने कुरा त्यो।
यो गीत त ताइन तुईको गीत हो नि शङ्करजी, यहाँ त त्यस्तै प्रतिक्रिया आयो नि हो।
ताइने तुईको गीत, ताइने तुईको गीत होइन, धेरैले मन पराउनु भएको छ, एकदम यो एक्स्ट्रा गीत हो
हजुर, ताइन तुई हातमा लगाए दुई भन्न थालेछ फेरि त।
भन्छन्। अब तपाईँको सबैले राम्रै मान्छन् भन्ने पनि छैन, दर्शक पनि हाम्रो विभिन्न भेराइटीका हुनुहुन्छ। कसैलाई कुन टाइपको गीत मनपर्छ, कसैलाई कुन टाइपको गीत मनपर्छ, कसैलाई कुन टाइपको गीत मनपर्छ। तर म सबै खाले गीतहरू सिर्जना गर्न सक्ने, केही गीतहरू गाउन सक्ने गायक हो। अब कसले दोहोरी मन पराउनुहुन्छ, दोहोरीमा वाह गर्नुहुन्छ, कसैलाई ऱ्याप मनपर्छ, ऱ्याप वाह गर्नुहुन्छ, ऱ्यापले दोहोरीलाई मन पराउँदैन, दोहोरीले ऱ्यापलाई मन पराउँदैन, यस्तो छ नि हाम्रो देशमा।
तपाईँ अहिलेसम्म कोही केटीको लागि उहाँ उहाँतिर रुनु भएको छ कि छैन?
केटीको लागि रो छैन, यही गीतको लागि चाहिँ रोयो।
अनि तपाईँले ढाँट्नुभयो शङ्करजी, रुनु भएको थियो अरे कुनै समय तपाईँ विदेशमा हुँदाखेरि?
विदेशमा हुँदाखेरि त रोइएन, विदेशमा हुँदाखेरि झन् काममै बिजी भइन्थ्यो।
होइन, हामीले त्यस्तै सुनेका थियौँ, हेर्नुहोस्।
हामीले सुनेका थियौँ तपाईँ सायरी भनेर रुनुहुन्थ्यो अरे 2 घन्टासम्म फोनमा।
ए रुने होइन, सायरीहरू चाहिँ सुनाउँथेँ मैले साथीहरूलाई, सायरी सुनाउने, गजल सुनाउने, कुनै समयको प्रेमिकालाई पनि भनौँ न, त्यति बेला सुनाइन्थ्यो, सुनाइयो।
साथी होइन, प्रेमिकालाई भन्नुहोस्।
याद छ तपाईँले त्यो बेलामा भनेका सायरीहरू?
छ नि, यो मैले पहिला पनि सुनाएँ होला सायद तपाईँहरूलाई।
ओके, आज पनि सुनौ न।
नपिउने मान्छेलाई पिउने गरायो, राम्रै थियो मेरो मन सिउने गरायो। नपिउने मान्छेलाई पिउने गरायो, राम्रै थियो मेरो मन सिउने गरायो। एक्लै खुसी थिएँ म आयो जिन्दगीमा, छटपटिँदै छटपटिँदै जिउने गरायो। नपिउने मान्छेलाई पिउने गरायो, राम्रै थियो मेरो मन सिउने गरायो।
आहा, कति राम्रो। जस्तो अहिले के पनि भन्छन् भने शङ्करजी अब मार्केटमा बिक्न छोडे होइन, दोहोरी पनि चल्न छोड्यो, विस्थापित हुँदै गयो, त्यही भएर एकदमै अराजक गीतहरू ल्याउन थाले भनेर मार्केटमा असाध्यै गाई गाई गुइँ गुइँ छ के।
होइन होइन, त्यस्तो होइन। यो हल्लाहरू मान्छेले अनेकौँ जो अलिकति सफल हुन थाल्छ यहाँ मान्छे खुट्टा तान्नको लागि अनेकौँ भन्छन्, त्योसँग मलाई कुनै सरोकार छैन। म आफ्नो काम गरिरहेको छु। मेरो दोहोरी जुन कि रोदी क्लब तपाईँहरू देखिरहनु भएको छ, बेला बेलामा तपाईँहरू पनि पुगिरहनुहुन्छ, जहिले पनि प्याकको प्याक हुन्छ, धेरै जस्तो पाहुनाहरू आउनु भएको छ, 45 जना स्टाफहरूले जागिर खाइरहेछन् मेरो दोहोरीमा होइन।
हो,
आज मात्र तपाईँले तलब दिएर आउनु भएको छ।
तपाईँहरूकै अगाडि मैले तलब बाँडेर आएँ। कुनै पनि स्टाफले मेरो दोहोरीमा काम गरेर बिना टाइममा अथवा टाइमभन्दा ढिलो स्यालेरी पाएको रेकर्ड छैन। कोही मान्छेले शंकर क्षेत्रीले मलाई 1000 तिर्न छ भन्ने मान्छे ल्याउनु भयो भने म 1000को साथमा 10,000 फिर्ता गर्न सक्छु। बुझ्नुभयो? अहिलेसम्म मैले कसैको पनि कारोबारमा तलमाथि गरेको छैन, बरु मेरै पैसाहरू कतिले खायो होलान्, त्यो आफ्नो ठाउँमा छ होइन। बेला बेला स्ट्याटस पनि लेख्छु मैले, त्यही भएर तपाईँले हेर्नुभयो होला। र अब म बिग्न छोडेँ भन्ने कुरा होइन, म बिग्न छोडेको छैन, मैले आफ्नो कामहरूलाई गरिरहेको छु, निरन्तरता दिइरहेको छु, म अगाडि बढिरहेको छु। राम्रो नराम्रो प्रतिक्रिया त आइ नै रहन्छ, यस्तै यो चलिरहन्छ।
तपाईँको विचारमा शंकर क्षेत्री चाहिँ कस्तो खालको मान्छे हो नि?
मेरो विचारमा चाहिँ म एउटा सहयोगी मान्छे हो, एउटा दयाभाव राख्ने, सबैको भलो चाहने मान्छे हो होइन। सबलाई राम्रै गरौँ, कसैको नराम्रो नहोस्, आफूले सकेको सहयोग गरौँ भन्ने एउटा पोजिटिभ थिङ्किङ भएको मान्छे हो शंकर क्षेत्री।
शङ्करजी जस्तो अहिले बजारमा अमला अमला भनेर निकै चर्चा छ अमला होइन, के हो यो अमला भने? फलफुलको नाम त निकै चर्चा हुँदो रहेछ नि बजारतिर।
काजु ऋषि धमला अहिले आयो अमला भन्ने पनि देखिरहेको थिएँ कता कता होइन। अब यो विषयहरू के हो भन्ने कुरा अब आइरहेको छ, झापातिरको कुराहरू हो होइन यो।
हजुर,
अब के के हो त्यो, अब अमला खानु हुँदैन, अमलाले यस्तो गरे, अमला दिएर कसैलाई बलात्कृत गरेको कुराहरू आइरहेको छ होइन, बलात्कार गरेर बच्चै जन्मेको कुरा छ। तर हेर्दाखेरि यसलाई मजाकको रूपमा लिए तापनि अलिक सिरियस कुरा छ है। यो कुरामा मजाक गर्नु हुँदैन। कसैले अमला दिएर, कसैले टफी दिएर अथवा चक्लेट दिएर, कसैले बदाम दिएर, कसैले सुन्तला दिएर त्यस्तो गलत काम गरेको छ भने त्यसलाई कानुनी दायरामा ल्याउनुपर्छ र राज्यको कानुन अनुसार सजाय दिलाउनुपर्छ भन्न चाहन्छु म।
भनेको अमला खानु गलत हो। अब
अमला खानु गलत होइन, तर अमला खुवाएर गलत काम गर्नु चाहिँ गलत हो।
त्यस्ताका विरुद्ध तपाईँहरूको के आवाज रहन्छ त?
मेरो सधैँ बुलन्द आवाज हुन्छ, त्यस्तालाई जेलमा सडाउनु पर्छ भन्ने आवाज हुन्छ जहिले पनि।
शङ्करजीले चाहिँ अमला खाने कि नखाने त अब?
खान्छु म त झन् गायक भएको कारणले गर्दाखेरि बेला बेलामा आवाजलाई राम्रो हुन्छ भनेर अमला चाहिँ बेला बेलामा खान्छु, मिठो हुन्छ, स्वास्थ्यको लागि राम्रो पनि छ। आयुर्वेदले पनि अमला खानु भनेको स्वास्थ्यको लागि भिटामिनहरू, भिटामिन सीदेखि लिएर धेरै भिटामिनहरू पाइने एउटा तत्त्व हो, एउटा फल हो, यो खानुपर्छ।
काजुको जस्तै अमलाको पनि ह्वात्तै भाउ बढ्यो भनेर भन्छन् नि अहिले बजारमा, हो?
म किन्न चाहिँ गएको छैन अमला, किन्न भाउ बढ्यो कि बढेन त्यो मलाई थाहा भएन होइन, तर अमला खानुपर्छ गाइज, सबैजनाले खानुपर्छ भन्न चाहन्छु।
तपाईँले काजु निकै मन पराउनुहुन्छ अरे नि हो?
मनपर्छ काजु खायो भने यस्तो इनर्जी आउँछ नि, हेर्नुहोस् इनर्जी यस्तो आउँछ काजुले, तपाईँलाई बुलन्द रूपमा बोल्न सक्ने यो शक्ति जुन म बोलिरहेको छु, म हिजो काजु खाएको थिएँ हेर्नुहोस्, त्यही काजु खाएको भएर आज दमदार बोलिरहेको छु।
तपाईँले 1 किलो काजु खाएर आउनु भयो अरे नि आज अन्तर्वार्ता दिनलाई?
हजुर
1 किलो काजु खाएर आउनु भयो अरे नि अन्तर्वार्ता दिनलाई हो?
1 किलो नै त नभनौँ, यस खाइयो होला 300-400 ग्राम, 2-3 प्याकेट।
त्यही भएर तपाईँ चम्किलो भयो।
चम्किलो त जन्मजाति यस्तै हो म, त्यही पनि काजुले अझ चम्कायो होला।
ए भनेपछि त्यस्तो शक्ति छ है काजुमा।
होइन, काजु भनेको त एकदम राम्रो कुरा हो, इनर्जी दिने, शक्ति दिने राम्रो चिज हो। त्यही भएर काजु सबैजनाले खानु होला, काजु पनि खानुहोस्, अमला पनि खानुहोस् है गाइज।
भनेपछि अमलाको गलत प्रचार नगर्नुहोस्।
नगर्नुहोस्, तर त्यो अमला दिएर काजु दिएर मान्छेलाई हमला चाहिँ गर्न पाइँदैन, यो कुरामा चाहिँ ख्याल गर्नुपर्छ सबैले।
त्यो शङ्करजीले त्यस्तो थाहा पाउनु भयो भने एकदम बुलन्द आवाज उठाएर तुरुन्तै कारवाही गर्नुहुन्छ।
त्यस्तोहरूको कारबाही गर्नको लागि, त्यस्तोलाई कानुनको दायरामा ल्याउनको लागि तपाईँ हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म।
ओके, अब शङ्करजी के छ, के तयारी हुँदैछ? तपाईँ त विदेश पनि जाँदै हुनुहुन्छ भन्ने हल्ला छ,
अब मेरो दुबई जाँदैछु, प्रोग्राम छ, त्यसपछि फेरि अन्य देशहरूमा पनि मेरो अप्लाई भइरहेको छ। अब हेरौँ छिटै म मेरो अलिकति वैदेशिक यात्रा चाहिँ अब यो 2-3 महिनाको अवधिमा अलिक धेरै नै छ,
भनेको भ्याइ नभ्याइ छ तपाईँलाई अहिले?
त्यस्तै भन्नु पऱ्यो। अब नेपालको मेला मौसममा त म खासै हिँड्दिनँ, तपाईँलाई थाहै छँदैछ होइन।
हो हो हो।
नेपालको मेला मौसममा मलाई जान एकदम इरिटेट लाग्छ कि, किनभने जानु पऱ्यो, कहाँ कहाँ जानु पऱ्यो, 2-3 दिन खेर जान्छ, यता आफ्नो बिजनेस छ, व्यवसाय छ, यतातिर सबै फेरि चौपट हुन्छ। त्यो भएर म नेपालभित्र त खासै हिँड्दिनँ, कहीँ कहीँ आफूले भनेअनुसार पेमेन्ट आयो भने मात्र हिँड्छु। अब धेरै जसो विदेश टार्गेट हो मेरो चाहिँ कार्यक्रमको लागि।
कि डिमान्ड नआएर हो नेपालको कार्यक्रममा नहिँडे तपाईँ?
शङ्कर क्षेत्रीले डिमान्ड आउँदैन भन्नुहुन्छ तपाईँ, आएको छ कि छैन होला भन्नुहोस् त।
आज भनिदिनुहोस् तपाईँलाई कतिको डिमान्ड छ त मेला महोत्सवमा?
डिमान्डेड कलाकारै हो म, तर मैले एकदम सिलेक्टेड काम गर्ने भएको कारणले गर्दाखेरि म हिँड्दिनँ नेपालभित्र चाहिँ।
तर हामीले सुनेको त शंकर क्षेत्रीलाई एउटा पनि प्रोग्राम छैन नेपालमा।
छ किन नहुनु, मलाई बोलाइरहेको हुन्छ नि, अस्ति पनि महोत्सवहरूबाट फोन आइरहेको थियो, मैले चाहिँ दाइ आउँदिनँ। र एउटा तितो यथार्थ के पनि छ भने अब उहाँले भने जसरी गएर, अब उहाँले भनेकै एमाउन्टमा गएर गीत गाएर आउन सकिन्न होइन। म यता पनि व्यस्त भएको कारणले गर्दाखेरि, मेरो व्यवसाय भएको कारणले गर्दाखेरि म त्यसरी हिँड्दिनँ। तर राम्रो पारिश्रमिक दिएर इज्जतका साथ राम्रोसँग कसैले बोलाउँछ भने म गइ पनि रहेको छु बेला बेलामा।
तपाईँ त भर्सटाइल मान्छे होइन, जेमा पनि पोख्त हुनुहुन्छ। कति लिनुहुन्छ नि एउटा मेला महोत्सवमा जानुभयो भने एउटा स्टेजको चाहिँ?
शङ्कर त्यो चाहिँ नभनौँ, त्यो चाहिँ आयोजकसँगै डिल हुने कुराहरू हो होइन। तर म जहाँ जान्छु त्यहाँ स्टेजमा आगो लाउँछु भन्ने कुरा चाहिँ म प्रमाणित गर्न सक्ने मान्छे हो कि।
आगो लाग्यो भने त भागाभाग होला नि शङ्करजी फेरि सबैको।
आगो भन्नाले पर्फर्मेन्सको हिसाबबाट भन्न खोजेको मैले।
त्यस्तो क्षमता तपाईँसँग छ, दर्शकलाई नचाउने, झुमाउने, रुवाउने, हँसाउने सबै।
नचाउने झुमाउने, दोहोरी भने दोहोरी, र्याप भने र्याप, डान्स भने डान्स होइन, गजल भने गजल, साहित्यका विभिन्न विधाहरू के कस्तो टेस्ट चाहनुहुन्छ तपाईँ, म त्यस्तै टेस्ट दिन सक्ने मान्छे हो कलाकारिता लाइनमा चाहिँ है।
अब त्यसमा रुवाउनुहोस् न हामीलाई आज, ठ्याक्कै रुवाइदिनुहोस् त अब।
अब तपाईँलाई रुवाउने, म रुन्छु, तपाईँहरू पनि सँगै रुनु न त त्यसो भए।
ओके, ल ल ल, फेरि रुन पर्यो ल, कि हाँसौँ यो पटक?
हाँस्ने?
अँ
ल म 1 2 3 गर्छु, सबैजना सँगै हाँस्नुहोस् है त।
ल ल, हजुर हाँस्नुहोस् ल।
1 2 3।
अब शङ्करजी के छ नयाँ कोसेलीहरू के के लिएर आउँदै हुनुहुन्छ बजारमा, के को तयारीमा हुनुहुन्छ तपाईँ?
अहिले भर्खरै मेरो नयाँ गीत आयो, नयाँ मेरो गर्लफ्रेन्ड पहिला गई होइन। अब मेरो महाशिवरात्रिमा जय जय शम्भो मलाई केटी कम्बो भन्ने गीत आउँदैछ, त्यसको लागि पनि अब सबैजना रेडी हुनुहोला। त्यसै एउटा मिठो अब दोहोरी पनि मैले गाउँछु, मलाई मन पराउने दोहोरीका क्षेत्रका पनि धेरै हुनुहुन्छ दर्शकहरू। त्यही भएर एउटा राम्रो टिमसँग काम पनि गर्दैछु, दोहोरी गीतहरू पनि आउँदैछ। अलिकति मैले चाहिँ अब कस्तो भने हाम्रो दर्शक विभाजित हुनुहुन्छ नि त, एउटा युवा पुस्ता हुनुहुन्छ, एउटा अलिकति बच्चा जेनेरेसनको हुनुहुन्छ, एउटा अलिकति एजेड हुनुहुन्छ होइन। त्यो भएर म सबै पुस्ताहरूलाई म्याच हुने खालका गीतहरू गर्ने क्रममा यस्तो विभिन्न खालका गीत गरेको, यसलाई कसैले पनि नेगेटिभली नलिनु होला, जस्ट गीत सङ्गीत भनेको एउटा इन्टरटेनको हिसाबले बुझ्नु होला भन्न चाहन्छु सबैजनालाई।
त्यो त गीतमा भने जस्तै यथार्थ घटना हो तपाईँको शङ्करजी?
यो गीतमा यथार्थ त होइन, तर मेरो यथार्थता नभए तापनि धेरैजनाको यथार्थ हुनसक्छ। कतिको नेपालमा पछिल्लो समय धेरै श्रीमतीहरू पहिला गइदिने, अन्त अन्त लागिदिने, त्यसपछि गएर गर्लफ्रेन्डहरूलाई धोका पाएर धेरै युवाहरू पनि फ्रस्ट्रेसनमा गएको, डिप्रेसनमा गएको विभिन्न किसिमका केसहरू हामीले देख्छौँ। यो यही खासमा मैले यो विषयलाई उजागर गर्न खोजेको हो, तर मान्छेले यसलाई हावाको रूपमा लिइदिनु भयो, बुझ्ने तरिका फरक भयो, सबैजनाले अलिकति राम्रोसँग बुझिदिनु होला। यसरी पीडा भयो भने एउटा मान्छेलाई यसरी पीडा हुनसक्छ भने मैले त्यो रोएर कराएर त्यो देखाएको हो होइन। यो कतै न कतै हाम्रो समाजमा चाहिँ मिलेको छ यो स्टोरी।
माया गर्ने मान्छेले कहिले छोडेर जानु भएको छ?
माया गर्ने मान्छेले छोडेर गएको त अब तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो होइन, त्यो पनि छ।
अनि त्यो भएको त्यो कुरा त नगरौँ, बारम्बार एउटै कुरा गर्न रमाइलो हुँदैन।
त्यही त नि, अब माया गर्ने मान्छेहरू माया गर्ने अब कहिले कहिले आफ्नै पितासँग बुवासँग पनि टाढा भइन्छ होइन। अब माया गर्ने कस्तो माया भन्ने कुरा पनि हुन्छ। माया भनेको एकदम भास्ट विषय हो कि कस्तो खालको मायाको कुरा गर्नुभयो।
त्यो गीतमा भने जस्तै बोयफ्रेन्ड गर्लफ्रेन्ड, अब बुढी गर्लफ्रेन्ड भनेको छ नि,
त्यस्तो बोयफ्रेन्ड गर्लफ्रेन्डको त्यसरी धोका चाहिँ मेरो भएको छैन, किनकि मेरो जोसँग जे भयो एकैजनासँग मात्रै भयो होइन पहिला। र अहिलेको पछिल्लो समय पनि मेरो खासै त्यस्तो लभ रिलेसन भनेर त्यस्तो मेरो गडबड केही पनि छैन। त्यो हिसाबले गर्दाखेरि जे पास्ट छ त्यो नै हो मेरो, त्यसपछि भएको छैन। मलाई त्यस्तो कसैबाट धोका भएको, कसैबाट चोट पाएको भन्ने चाहिँ छैन।
माया के रहेछ त
अब माया भनेको त यो माया भन्ने विषय एकदमै मैले अघि पनि भने भास्ट विषय हो भनेर होइन। अब यो माया के हो भनेर भन्न त गाह्रो छ, यसलाई विभिन्न किसिमका ले परिभाषित गर्न सकिन्छ, अझ गाह्रो पनि हुन्छ परिभाषा गर्ने।
तपाईँको बुझाइमा?
मेरो बुझाइमा त मायाले के गर्छ भनेर चाहिँ भन्न सक्छु म, यो माया के हो भन्न चाहिँ सक्दिनँ कि यो मायाको भन्नेको परिभाषित गर्न सकिँदैन। मायाले बरु मायाको विशेषता के हो भन्दाखेरि त मायाले तपाईँलाई हौसला दिन्छ, एउटा हौसला दिने तत्त्व हो। मायाले तपाईँलाई एउटा ओइलाइसकेको फुललाई फेरि जुर्मुराउन सक्छ। एउटा ओइलाइसकेको व्यक्तिमा माया पायो भने त्यो व्यक्तिमा एउटा नयाँ जोस, जाँगर, उमङ्ग, उत्साह भर्ने एउटा तत्त्व हो माया भनेको। एकदमै के हो कि यो माया भनेको एकदमै ठुलो कुरा हो
कि एक्स गर्लफ्रेन्डको त नाम होइन नि माया,
होइन नि। एक्स गर्लफ्रेन्डै थिएन मेरो, जोसँग लभ पऱ्यो उसँग बिहे भयो, उसँग डिभोर्स भएपछि त्यसपछि मेरो कोही पनि छैन, केही पनि छैन।
ब्याट्रीको
सम्बन्ध चाहिँ के रहेछ नि शङ्करजी?
सम्बन्ध भनेको चाहिँ जब दुईवटा आत्माको मिलन हुन्छ त्यहाँ सम्बन्धको कुराहरू आउँछ। जब एउटा आत्माले अर्को आत्मालाई स्वीकार गर्नु नै सम्बन्ध हो जस्तो लाग्छ, र जब त्यो स्वीकार गर्न सकिँदैन तब सम्बन्धहरू तोडिन्छन्, टुट्छन्, फुट्छन्।
को को दोषी हुन्छ नि जस्तो सम्बन्ध टुट्नुमा चाहिँ?
कहिले तपाईँ दोषी, कहिले म दोषी, कहिले अर्को दोषी, कहिले व्यक्ति दोषी हुन्छ, कहिले कहिले हाम्रो भाग्य पनि दोषी हुनसक्छ, हाम्रो ग्रह दशाहरू पनि दोषी हुनसक्छ होइन। यो सबै कुराले यसमा म्याटर गर्छ।
ओके, सम्बन्ध विच्छेद चाहिँ के बुझ्नुभयो नि तपाईँले त, अनुभव पनि गर्नुभयो तपाईँले जीवनमा होइन?
सम्बन्ध विच्छेद भनेको जब दुईजनाको विचारहरू मिल्दैन, जब दुईजनाहरूलाई चाहिँ एकअर्कामा विश्वास हुँदैन, विश्वासहरू टुट्दै जान्छ, छुट्दै जान्छ होइन, शङ्काहरू उत्पन्न हुन थाल्छ भनेपछि त्यसपछि सम्बन्ध विच्छेदको कन्डिसनमा मान्छे पुग्छ।
ओके, जस्तो अहिले के छ छोरीको पछिल्लो अवस्था के छ, छोरीको बारेमा तपाईँले के कति बुझ्नु भएको छ, सम्बन्ध कस्तो छ नि छोरीसँग तपाईँको?
छोरीसँग मेरो एकदमै राम्रो सम्बन्ध छ। बेला बेलामा वाट्सएपबाट हाम्रो भिडियो कल हुने गर्छ। भिडियो कलमा अनि मैले उसको बिदा भएको बेलामा मैले ल्याउने गर्छु, घरमा राख्ने गर्छु, त्यसपछि फेरि पुर्याइदिने गर्छु। राम्रो सम्बन्ध छ।
सधैँ रमाइलो कुराकानी भयो। केही छ अन्तिममा?
केही छैन, विशेष कुरा त्यो मेरो गीतहरू आएको छ, गीतलाई सबैले हेरिदिनु होला, फलो लाइक सब्सक्राइब गरिदिनु होला च्यानल। र जुनकी रोदी क्लब दरबारमार्गमा छ, त्यहाँ आउनु होला मजाले। र दिउँसोमा खाजा खानको लागि सगुन क्याफेमा पनि आउनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद शङ्कर।